बिहे अगाडि सेक्स गर्न उपयुक्त हो कि होइन?
अब दुईजनाको सहमति छ भने चाहिँ, अब उनीहरूको एज पनि भइसकेको छ भने चाहिँ हो, जबरजस्ती गर्नु भएन। उनीहरूको अन्डरस्ट्यान्डिङ छ, मायामा छ, एकअर्कालाई ट्रस्ट गर्छन् भने चाहिँ।
बेड सिन, किस सिनहरू हुन्छ नि, त्यस्तोमा आयो भने केटीहरूले त प्रायः गर्दैन भन्छन्, तपाईँले चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न?
कथाले माग्यो भने गरिदिन्छु। त्यो मलाई एकदमै राम्रो, एकदम ग्ल्यामरस केटी चाहिँ यस्तो चाहिँ म खोज्दिनँ।
तर आँखा जान्छ होला।
जान त गइहाल्छ नि, अब हेर्नेको नजर त गुलाबको फुल राम्रो देखेपछि जसलाई टिपो टिपो लागिहाल्छ नि होइन।
तपाईँलाई चाहिँ कस्तो चलचित्रमा काम गर्ने मन छ?
रोमान्टिक।
केटीहरूले चाहिँ आफ्नो बोयफ्रेन्ड छ भनेर लुकाउने गर्छन्, तपाईँको चाहिँ गर्लफ्रेन्ड छ कि छैन?
मेरो त छैन, भयो भने खुल्लामा खुल्ला भनिदिन्छु।
तपाईँलाई देखेर केटीहरू लडे र नेपाल सरकारले तपाईँलाई प्रतिबन्ध लगाइदियो बाटोमा हिँड्न भने गऱ्यो भने के लाग्यो?
कास हुन्छ नि, यसो भइदिएको भए म खुसी, मैले प्रतिबन्ध लगाएँ नि केही फरक पर्दैन थियो होला, यस्तो भइदियो भने चाहिँ भनेर भन्छु। के भन्नु अब, त्यस्तो साह्रो प्रपोज गर्ने त छैनन् होइन। अब कोही कोही हुन्छ लाइक कसैको चाहिँ क्रस पनि रहेछु म होइन, अब प्रपोज गर्ने त छैन, तर कसै एक दुईजनाले भने अब थाहा पाएँ भनौँ न, तर त्यस्तो प्रपोज गर्ने भन्ने त छैन खासै। अब भने पनि फेमस हो, छोडिदिनु।
यो कुरा नहोस्, तर अर्चना पनेरुले तपाईँलाई चलचित्रमा अफर गर्नुभयो भने?
के भन्दाखेरि ग्ल्यामरमा हुन्छ नि, अब एउटा आफूले आफूलाई बेच्नुपर्छ होइन, अगाडि बढ्नको लागि आफ्नो यौन धन्दामा लाग्नुपर्छ, डिरेक्टरलाई खुसी राख्नुपर्छ, सपोज अब ठुल्ठुलो मान्छेलाई खुसी राख्नुपर्छ भन्ने हुन्छ नि, त्यस्तो आउँछ है, म आउँदैन भन्नु छैन, आउनु पनि सक्छ।
तपाईँ खास ह्यान्डसम हुनुहुन्छ, यी ह्यान्डसमको राज के?
सो लाइक आफूले आफूलाई फिट राख्नु होइन, आफूले आफूलाई प्रपर डाइट प्लान फलो गर्नु होइन, फिटनेसमा एकदम रुझ्नु भिज्नु होइन, त्यस नै लाग्छ। लाइक अब भन्छ नि, आफ्नो हरेक आफ्नो लाइफस्टाइल कसरी बनाउँछ र आफूले आफूलाई कसरी प्रेजेन्ट गर्छ, आफूले आफूलाई कसरी टिपटप गेटअपदेखि लिएर हरेक हुन्छ नि, त्यसमा चाहिँ म अलिकति विश्वास राख्ने गर्छु होइन। कसैलाई देखाउन भन्दा पनि आफैले आफूलाई नै राम्रो बनाउनको लागि आफ्नो हेल्थलाई नै, आफू हेल्थ होस् या जेसुकै होस्, आफैमै लाइक हुन्छ नि, I want to get more better होइन, आजभन्दा भोलि राम्रो देख्न चाहन्छु, त्यही नै हो भन्नु।
ओके, तपाईँले ड्रेसअप जुन गर्नुहुन्छ कति समय खर्चिनुहुन्छ?
अब मलाई चाहिँ एक्सपेन्सिभ कुरा लगाएर चाहिँ होइन आफूलाई टिपटप बनाउनु भन्दा पनि आफूले नर्मल ड्रेस लिएर पनि त्यसलाई कसरी होइन आफूले प्रेजेन्ट गर्ने, कसरी लगाउनेमा चाहिँ म बिलिभ गर्छु होइन। म नर्मली हुन्छ नि, अब भन्न सकिन्न अब कहिले हुन्छ, अब 2000 3000को सु, अब प्यान्ट पनि त्यस्तै नर्मली, त्योभन्दा म्याक्सिमम् जाँदिनँ आफ्नो कन्डिसन अनुसार होइन, त्योभन्दा माथि चाहिँ म जाँदिनँ। लाइक कुनै चाहिँ 10,000 पर्न सक्छ, अब त्यो त भनेको वान्स इन अ वाइल होइन, त्यो त ठुल्ठुलो, न त नर्मली 4000 त्यस्तोसम्मको लगाउँछु भनौँ।
ओके, तपाईँको कपाल जुन छ अलि युनिक छ अहिलेको भन्दा, यो कपालहरू चाहिँ कसरी बनाउनुहुन्छ?
मेरो दिदी हुनुहुन्छ दिविशा दिदी भन्ने होइन, वर्ल्ड अफ हेयरमा जब गर्नुहुन्छ, उहाँले चाहिँ मेरो स्टाइलिस गरिदिनुहुन्छ पर्सनल्ली नै। अनि मैले पनि यसो अब दिदी मलाई मेकओभर चाहियो होइन भनेको, अनि मेरो दिदीले चाहिँ ल एक्सटेन्सन गर भन्नुभयो, अनि मैले चाहिँ त्यहीबाट आइडिया लिएर अनि दिदीले गरिदिनु भयो, अनि लाइक म्याच ठिक राम्रै देखियो भन्नुभयो, अनि मैले त्यसपछि राखेँ, निकालिनँ भनौँ न।
तपाईँको कति समयसम्मको लागि हुन्छ कपाल?
लाइक आफ्नो इच्छा अनुसार लाइक उहाँले भन्नुभएको छ 1 इयरसम्म धेरै कपाल फास्ट बढ्नेहरूको चाहिँ चाँडै हुन्छ होइन, अब नबढेसम्म चाहिँ तिमीले 1 इयरसम्म राख्न मिल्छ भन्नुभएको छ।
तपाईँलाई कतिको केटीहरूले प्रपोज गर्ने त्यस्तो हुन्छ?
प्रपोज गर्ने भन्दा पनि अब के भन्नु, अब त्यस्तो साह्रो प्रपोज गर्ने त छैनन् होइन। अब कोही कोही हुन्छ लाइक कसैको चाहिँ क्रस पनि रहेछु म होइन, अब प्रपोज गर्ने त छैन, तर कसै एक दुईजनाले भने अब थाहा पाएँ भनौँ न, तर त्यस्तो प्रपोज गर्ने भन्ने त छैन खासै।
भनेको प्रोफाइल पिक्चर, फेसबुकको फोटो तपाईँको फोटो राख्ने, मोबाइलको वालपेपरमा तपाईँको फोटो राख्ने त्यस्तो छ भेट्नु भएको छ?
त्यो त अहिलेसम्म थाहा छैन मलाई, अहिलेसम्म अब भएको कुरा गर्नु पऱ्यो होइन, म हिउँ भन्नु भएन, तर त्यो चाहिँ अहिलेसम्म भएको छैन मेरो लाइफमा चाहिँ। अब हुन्छ कि भन्ने थाहा छैन होइन, तर अहिलेसम्म चाहिँ भएको छैन।
ओके, नेपाल सुपरस्टारको कम्पिटिसन गर्दै हुनुहुन्छ, सेमी फाइनल हुँदैछ माघ 3 गते होइन? लाइक तपाईँ पनि आफै पनि अलिकति राम्रै छु होला, मोडलिङ गर्न सक्छु होला भनेर तपाईँको साथीभाइले भनेर आउनु भएको छ होला। तपाईँलाई कुनै त्यस्तो अवार्ड होस् जुन अवार्डबाट तपाईँलाई नेपालको ह्यान्डसम केटा भनेर तपाईँलाई अवार्ड दिइयो भने?
अब त्यो दियो भने के गर्छु भन्नुभएको, त्यो दियो गर्नु भने त आफूले आफूलाई ब्लेस फिल गर्छु नि होइन। त्यो जुनसुकै अवार्ड होस्, कसैले सम्मान गर्छ भने त आफूले पनि त एडमायर गर्नु पऱ्यो नि होइन। मलाई कसैले दिन्छ भने म खुसी खुसी लिन्छु। अब उहाँले पनि केही सोच, केही भ्यू देखेर होइन, केही पर्सनालिटी देखेर दिनु हुन्छ कि भन्ने आशाका साथ म पनि त्यसलाई त खुसी खुसीको साथ लिइदिन्छु नि। अब त्यो त राम्रै अवार्ड हो नि होइन। त्यो भएर त्यो त म राम्रोसँग लिएर होइन लाइक अनि प्रपर ठाउँमा युटिलाइज गर्छु होला त्यो एउटा अवार्डलाई होइन। कतातिर अब ठुल्ठुलो इभेन्टहरूमा पार्टिसिपेट गर राम्रो, अब त एडमायर गर्नु परिहाल्यो नि त्यस्तो चिजलाई त, ट्रफीहरूलाई त होइन, त्यसरी नै लिन्छु।
ओके, एउटा समथिङ हाम्रो बलिउड चलचित्रमा होला एकजना नायक हुनुहुन्थ्यो जसलाई देखेपछि केटीहरू आफसे आफ त्यो ह्यान्डसम भएर लड्थे, त्यसरी तपाईँलाई पनि तपाईँलाई देखेर केटीहरू लडे र नेपाल सरकारले तपाईँलाई प्रतिबन्ध लगाइदियो बाटोमा हिँड्न भन्यो गऱ्यो भने के लाग्यो?
कास हुन्छ नि यसो भइदिएको भए म खुसी, मैले प्रतिबन्धलाई नि केही फरक पर्दैन थियो होला, यस्तो भइदियो भने चाहिँ भनेर भन्छु। अब त्यस्तो त खै नहोला सायद, एउटा भए पुग्छ मलाई, धेरै चाहिँदैन।
तर ल के त्यस्तो भयो भने चाहिँ
त्यस्तो भयो भने त अब के भन्नु, अब त्यो त अब हुन्छ नि, त्यस्तो भइदियो भने अब त्यस्तो भइदियो भने त्यो सिचुएसनमा फेस गर्नु पर्ला। अहिले त म I don't have any idea about it भनौँ न, अब त्यो त यहीँ अब नो आइडिया साँच्चीकै, त्यस्तो नहोस् पनि।
ओके, तपाईँ चलचित्र म्युजिक भिडियोमा चाहिँ कतिको रुचि छ?
म लाइक अब एक्टिङ क्लास पनि जोइन गर्छु होला होइन, रुचि त छ मलाई होइन। लाइक अब एक्टिङ बिना एक्टिङ जोइन गरेर चाहिँ अरू भ्युवर्सहरूको नजरमा नराम्रो बन्नुभन्दा प्र्याक्टिकल्ली होइन स्टेप बाई स्टेप गएर चाहिँ म एक्टिङतिर पनि जोइन गर्ने मेरो इच्छा चाहिँ छ।
ओके, त्यस्तो चलचित्रहरूमा अफर आयो भने गर्नुहुन्छ?
अफर आयो भने उहाँले हेर्नुहुन्छ होइन, जो उहाँ डिरेक्टर हुनुहुन्छ होइन, जो एडभाइजर हुनुहुन्छ, उहाँले हेरे अनुसार म फिट भयो भने म खेल्छु होइन, नत्र भए त यत्तिकै त्यो ट्रोल बन्नको लागि चाहिँ म खेल्दिनँ।
भनेको कसलाई सङ्केत गर्दै हुनुहुन्छ यो कुरा?
अब प्रायः छन् नि, अब त लाइक भन्न मिल्दैन मैले होइन, हुनुहुन्छ नि बिना एक्टिङ पनि अब कतिवटा होइन पावरको हिसाबले अगाडि बढ्ने त्यस्तो चाहिँ म छैन, किन मेरो त्यस्तो पनि छैन मेरो होइन। र पावर भएको मान्छेहरू अब हुन्छ नि बिना एक्टिङहरूले अगाडि बढ्ने अनि चलचित्रको लेभलै गिराउने त्यस्तो हुँदैन। म स्टेप बाई स्टेप जान चाहन्छु। यदि फ्युचरमा केही अपर्च्युनिटी पाइहाल्यो भने म पहिला आफू म अलिक एक्सपिरियन्स भएर चाहिँ त्यो फिल्डमा पाइला टेक्न चाहन्छु।
ओके, तपाईँलाई चाहिँ कस्तो चलचित्रमा काम गर्ने मन छ?
रोमान्टिक मलाई हुन्छ रोमान्टिक टाइपको हुन्छ नि, लभ स्टोरी टाइपको होइन, त्यस्तोमा चाहिँ I'm much more interested भनौँ।
ओके, यो कुरा नहोस् तर अर्चना पनेरुले तपाईँलाई चलचित्रमा अफर गर्नुभयो भने?
अब त्यस्तो के हुन्छ, मान्छे अब मान्छेहरूको पोइन्ट अफ भ्यू डिफ्रेन्ट हुन्छ होइन। मैले अर्चना पनेरुलाई हेर्ने भनेको एउटा एज अ आर्टिस्टै हेर्ने हो होइन, म नेगेटिभ पोइन्ट अफ भ्यूमा हेरेर उसलाई छ्या छु भन्ने मेरो आउँदैन। उसले अपर्च्युनिटी आयो भने मेबी खेल्छु कि कता मिल्यो भने अब राम्रो राम्रो हुनु पऱ्यो। त्यस्तो नेगेटिभिटी रोल छ भने त maybe I will not I'm go for it होइन, तर राम्रो छ भने I will play होइन। एज ए आर्टिस्टको भ्यूमा मात्रै हेर्छु म, त्यो नराम्रो नेगेटिभ उसमा त जाँदिनँ म।
तर पनि चलचित्रहरूले समाजको यथार्थ ऐना हो भनेर भनिने गर्छ र चलचित्रहरू समाजको यथार्थ कुराहरू बनेको हुन्छ, केही न केही त त्यसले समाधान, केही न केही कुराहरू सन्देश त दिन खोजेको हुन्छ नि होइन?
सन्देशभन्दा पनि कुनै कुनै चाहिँ बियोन्ड the इमेजिनेसनमा जान्छ होइन, कुनै कुनै चाहिँ हुन्छ नि एउटा फिल्मी नै हुन्छ क्या, अब लाइक हुन्छ नि अब रियल लाइफसँग कुनै कुनै हुन्छ नि एउटा सर्टेन धेरै हुँदैन क्या फिल्मी, अब लाइक नामै त फिल्म हो होइन, उनीहरूको प्रायः भन्दा पनि अब कुनै कुनै मुभी लाइक हुन्छ नि अब अनि इन्डियन मुभीहरू हुन्छ त्यो के अरे समथिङ ओ गड के अरे त्यो के थियो मैले एक्ज्याक्टली नामै बिर्सेँ, त्यो भगवान्को रिलेटेड थियो। त्यो चाहिँ मलाई के लाग्छ भने त्यस्तो मुभीहरू चाहिँ जरुरत छ क्या। भगवान्लाई मान्छेहरू ढुङ्गालाई पुजेर मान्नुभन्दा पनि कसैलाई हेल्प गरेर होइन, कसैलाई दुई चार पैसा आफूसँग भएको दिएर त्यसरी चाहिँ त्यो त्यहाँबाट चाहिँ त्यो इन्फर्मेसन दिएको छ क्या। मान्छेले ढुङ्गालाई होइन मान्छेलाई सहयोग गरेर चाहिँ पुज्नु होइन, त्यसमा चाहिँ भगवान् भेटिन्छ भन्ने छ नि। त्यस्तो त्यस्तो खालको मुभी चाहिँ बन्नुपर्छ होइन। अन्त हजुरले भन्नुभयो अब के के सन्देश दिन्छ भने नि, त्यस्तो त्यस्तो सन्देश दिने मुभी चाहिँ अब आओस्, नेपाली मुभीमा पनि त्यस्तो होस् भन्ने चाहिँ मेरो एकदम इच्छा छ होइन। अब म चाहिँ चेन्ज गर्न सक्छु कि सक्दिनँ थाहा छैन, तर यदि अवसर पाएँ भने चाहिँ म यो ट्रेन्डिङ चाहिँ चेन्ज गर्न खोज्नेछु।
अहिले जुन चलिरहेको छ त्यो ट्रेन्ड चाहिँ चेन्ज गरेर नयाँ ट्रेन्ड ल्याउन चाहनुहुन्छ, कस्तो ट्रेन्ड चाहिँ खोज्नु?
ट्रेन्ड भन्दा पनि हरेक मुभीमा एउटा न एउटा पर्टिकुलर सन्देश होस्, अब इन्टरटेनिङ फ्याक्टर पनि चाहिन्छ होइन, तर कतै न कतै एउटा दुइटा सन्देश पनि भेटियोस् भने मलाई थाहा छैन फ्युचरमा पाउँछु कि पाउँदिनँ होइन, तर यदि पाइहालेँ भगवान्को कृपाले पाइहालेँ भने चाहिँ like I will go for that step भन्न चाहन्छु।
तर कतिपय हिरोहरूले आफै पैसा तिरेर पनि चलचित्र गर्ने गर्ने, त्यस्तो तपाईँलाई राम्रो कथा चित्त बुझ्यो, राम्रो तपाईँले अवसर पाउनुभयो, तर तपाईँले चलचित्रमा लगानी गर्नु पऱ्यो भने गर्नुहुन्छ?
लगानी गरेर चाहिँ मलाई के लाग्छ भन्दाखेरि जो मान्छेसँग क्वालिटी हुँदैन त्यो मान्छे होइन, मेरो आफ्नो पर्सेप्सन है, अब मेबी भ्युवरले के के भन्नु होला, लगानी गरेर भन्दा पनि आफ्नो क्यापेसिटी र क्यापेबिलिटीमा चाहिँ विश्वास राखेर अगाडि बढ्न सोच राख्ने खालको मान्छे म पऱ्यो। पैसा तिरेर चाहिँ म खेल्दिनँ होला, बरु घरमै बस्छु सुतेर। पैसा तिरेर खेल्नु पऱ्यो भने चाहिँ म खेल्दिनँ।
ओके, मोडलिङ गर्दै हुनुहुन्छ होइन, म्याक्सिमम् केटीहरूले चाहिँ आफ्नो बोयफ्रेन्ड छ भनेर लुकाउने गर्छन्, तपाईँको चाहिँ गर्लफ्रेन्ड छ कि छैन?
मेरो त छैन, भयो भने खुल्लाम खुल्ला भनिदिन्छु कसम। अब मान्छे प्रायः लुकाउने हुन्छ तर म लुकाउनेमा चाहिँ पर्दिनँ।
कस्तो केटी खोज्दै हुनुहुन्छ?
मलाई माया गरोस् धेरै अनि रेस्पेक्ट गरोस्, होइन, माया भन्दा नि बढी इज्जत गरोस् होइन, अब मेरो फ्यामिलीलाई नै उसको जस्तो मानेर सम्मान गरोस्, त्यही त हो नि, अरू के खोज्नु र क्वालिटी त्यति हो।
मोडलिङ गर्दै हुनुहुन्छ तपाईँले, जुन लेभल ग्र्याब गर्नुहुन्छ त्यो गर्दाखेरि त अलिकति राम्रो केटी होला, राम्रो केटी बिहे गरोस् भन्ने तपाईँका दर्शकहरू, तपाईँका फ्यानहरू, तपाईँका आफन्तहरू स्वयं तपाईँलाई पनि त्यस्तो लाग्छ होला नि त,
मोरओभर होइन, मलाई चाहिँ राम्रो भन्दा पनि अब हेर्दाखेरि त लाइक एभरेज भए पनि मलाई के मतलब भने त उसको होइन हार्ट चाहिँ अलिकति राम्रै हुनु पऱ्यो, लाइक रेस्पेक्ट भन्ने चिजमा म विश्वास गर्छु क्या। मलाई कसैले इज्जत दिनु पऱ्यो र उसले पनि कसैलाई इज्जत दिनु पऱ्यो भन्नेमा म विश्वास राख्छु, त्यस्तै खालको होस्। त्यो मलाई एकदमै राम्रो एकदम ग्ल्यामरस केटी चाहिँ यस्तो चाहिँ म खोज्दिनँ।
तर आँखा जान्छ होला नि।
जान त गइहाल्छ नि, अब हेर्नेको नजर त गुलाबको फुल राम्रो देखेपछि जसलाई टिपो टिपो लागिहाल्छ नि होइन, त्यस्तो हो। तर त्यही पनि म अब त्यस्तो मलाई चाहिँ के लाग्छ भने मन चाहिँ राम्रो होस्, त्योभन्दा मोरओभर म केही पनि खोज्दिनँ केटीमा चाहिँ।
ओके, मोडलिङ कम्पिटिसन विषयमै कुरा गरौँ, यो विषयमा नै होइन। तपाईँ म गीत सङ्गीत चलचित्रको विषयमा गएँ, तपाईँलाई चाहिँ त्यस्तो बेड सिन किस सिनहरू हुन्छ नि, त्यस्तोमा आयो भने केटीहरूले त प्रायः गर्दैन भन्छन्, तपाईँले चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न?
कथाले माग्यो भने गरिदिन्छु, माग्नु कथाले माग्यो भने गरिदिन्छु। कि अब त्यो गर्दा पनि नराम्रो त हुने होइन नि, होइन र? अब तपाईँको पर्सेप्सन भन्छ नि, त्यो अनुसार डिपेन्ड गर्छ क्या। अब मेरो पोइन्ट अफ भ्यू ठिक होला होइन, त्यो गर्दैमा थोडी न म अब लाइक रियल लाइफमै अब हुने हो र, त्यो त सर्टेन एउटा क्यारेक्टर हो, मैले क्यारेक्टर प्ले त गर्ने हो।
तर तपाईँले भनेको जस्तो ट्रोल बनिन्छ कि भनेर, त्यो ट्रोल बन्ने भने चाहिँ
अब बने पनि फेमस हो, छोडिदिनु, बने पनि, तर क्यारेक्टर त प्ले गर्ने त हो। क्यारेक्टरमा प्ले जति राम्रोसँग खेल्न सक्यो त्यति त आफूले होइन एक्सपिरियन्स पाइने हो। म त खेलिदिन्छु,
ओके, मोडलिङलाई चाहिँ तपाईँको अध्ययनले असर गर्छ कि गर्दैन रहेछ?
गर्दैन। मोडलिङ के भने आफ्नो एउटा इच्छा हुनुपर्छ क्या होइन, पढाइलाई पनि त्यसरी लिएर जान्छु, एउटा आफ्नो होइन एउटा करियर एउटा ड्रिम्स हुन्छ नि, त्यसलाई पनि सिस्टमेटिकली लिएर जान्छु भन्ने मान्छेको चाहिँ गर्दैन। जस्तै एउटै चिजमा लड्छु, पढाइ भनेकै मतलब सतलब छैन भन्नेहरूलाई चाहिँ इफेक्ट गर्ला। अब दुईतिरलाई होइन सिस्टमेटिकली आफू अगाडि बढाउँछु, टाइम छुट्याउँछु भन्नेहरूलाई चाहिँ पढाइले मोडलिङ चाहिँ डिस्टर्ब गर्दैन पढाइलाई।
तपाईँ त मोडलिङमा अगाडि बढ्दै हुनुहुन्छ, तर जो नयाँ आउन खोज्दै हुनुहुन्छ नि, हो उहाँहरूलाई चाहिँ के चाहिँ सिकेर आउनुहोस्, के चाहिँ गरेर आउनुहोस् भन्नुहुन्छ?
म भन्छु आफूमा कन्फिडेन्स राख्नुहोस् होइन। अब मोडलिङ भनेको के हो भन्दाखेरि आफ्नो फिटनेसमा पनि ध्यान दिनुहोस्, आफ्नो खानेकुरा के खानुहुन्छ त्यसमा पनि ध्यान दिनुहोस्। अब हे हुँ म यति यस्तो भनेर सोच्नेहरू त्यसरी अगाडि पनि बढिँदैन। एउटा स्पेसिफिक एम राख्नुहोस्, म मेरो टार्गेट राख्नुहोस्, गोल राख्नुहोस् होइन, कतिसम्म बढ्न चाहनुहुन्छ, के गर्न चाहनुहुन्छ, एउटा फ्युचरमा एउटा होइन एउटा ड्रिम गर्नु होइन भन्छ नि, मान्छेको ड्रिम बिना चाहिँ जिन्दगीमा केही पनि गर्न सकिँदैन जस्तो लाग्छ होइन। तर आफू भन्छ नि स्टेप पछि स्टेप लाग्नुहोस्, एकैचोटि भत्ता जम्प गर्न नखोज्नुहोस् भन्न चाहन्छु। आफूलाई जस्ट आफूलाई मेक your self ready भनिन्छ नि होइन, त्यो गरेर चाहिँ अगाडि बढ्नुहोस् भन्न चाहन्छु।
ओके, यो मोडलिङमा अगाडि बढ्नुको लागि केही छ नि त्यस्ता एक दुईवटा म्युजिक भिडियोमा खेल्दैमा आफूलाई मोडल भन्ने छ नि, यो मोडलिङ कम्पिटिसन चाहिँ किन गर्नुपर्दो रहेछ?
मोडलिङ कन्फिडेन्स आफूलाई एक्सप्लोर गर्ने क्या, आफूमा के छ भनेर, कुन कस्तो खालको ट्यालेन्ट छ होइन, अनि बिस्तारै क्यामेरा फेस गर्न सक्नुपर्ने हुन्छ नि होइन त। अब म्युजिक भिडियोहरू खेल्नुभन्दा अगाडि मोडलिङ किन गर्छ भन्दाखेरि मोडलिङ भनेको खास मोडलिङ र म्युजिक भिडियो भन्ने पनि डिफ्रेन्ट हुन्छ है। फेरि मोडलिङ भनेको नि कसैको होइन ब्रान्ड, कसैको लुगाहरूलाई होइन के गर्ने भन्दाखेरि के अरे एउटा के अरे sorry I didn't get the exact word है, जस्ट डिफ्रेन्ट एउटा पाथ हुन्छ क्या। म्युजिक भिडियोमा खेल्ने डिफ्रेन्ट हुन्छ, मोडल भने अर्को खालको मोडल पनि हुन्छ होइन, जसको ब्रान्डहरू प्रमोट गर्ने होइन, अब उनीहरूको अब के अरे डिजाइनर लुगाहरूलाई प्रमोट गर्ने होइन, त्यो एउटा छुट्टै खालको मोडलिङमा म्युजिक खेल्ने मोडलहरू भनेको डिफ्रेन्ट भयो, एक्टिङको भनेको डिफ्रेन्ट भयो, तिनवटा एउटा डिफ्रेन्ट भिजनमा जान्छ क्या होइन। अब हेर्नेले चाहिँ के सोच्छन् भन्दा म्युजिक खेल्ने पनि मोडल र ऱ्याम्प वकमा गर्ने मोडल, एक्टिङ गर्ने पनि मोडल, त्यो होइन खास भन्यो भने त्यो पर्सेप्सन भन्ने मान्छेको सोचमा अलिकति अब भ्युवरले त जे पनि हेरिदिन्छ, जे पनि कमेन्ट गरिदिन्छ नि होइन र। अब त्यो खास तिनवटा चाहिँ थ्री डिफ्रेन्ट स्पेसिफिक कुरा हो भनेर भन्न चाहन्छु।
ओके, कतिपयलाई यो कुरा पच्ला नपच्ला होइन, तपाईँको विचारमा चाहिँ बिहे अगाडि सेक्स गर्नु उपयुक्त हो कि होइन?
अब दुईजनाको सहमति छ भने चाहिँ अब उनीहरूको एज पनि भइसकेको छ भने चाहिँ हो, जबरजस्ती गर्नु भएन, उनीहरूको अन्डरस्ट्यान्डिङ छ, मायामा छ, एकअर्कालाई ट्रस्ट गर्छन् भने चाहिँ ठिक हो जस्तो लाग्छ। अब ट्रेन्ड अनुसार भने सेन्चुरी अनुसार अब होइन शताब्दी अनुसार त चल्नु पऱ्यो नि, अब पहिला जस्तो छैन नि सबै, अब देशअनुसार भेष होइन, टाइम अनुसार चेन्ज हुनु पऱ्यो भने जस्तै दुईजना अन्डरस्ट्यान्डिङ छ है, जबरजस्ती भने होइन नि, दुईजना अन्डरस्ट्यान्डिङ छ, म्युचुअल अन्डरस्ट्यान्डिङमा छ, मायामा छन् होइन, एकअर्कालाई विश्वास गर्न सक्छन् भन्दाखेरि ठिक हो सेक्स गर्नु बिहे अगाडि।
ओके, मोडलिङमा लागेका केटाहरूलाई भन्दा केटीहरूलाई अलिक गाह्रो छ भन्छन्, तर समाजले पनि अलिकति केटीहरूलाई चाहिँ अलिक नराम्रो तरिकाले हेर्छन्।
तपाईँले चाहिँ के छ तपाईँको धारणा यो विषयमा?
म चाहिँ नराम्रो तरिकाले हेर्दिनँ। के भन्दाखेरि आफ्नो एउटा ड्रिम हुन्छ, ड्रिम गर्दाखेरि भन्छ नि ब्यारियर्सहरू हुन्छ नि, बाधाहरू त धेरै आउँछन् होइन, तर एउटा आफ्नो अठोट हुन्छ नि, एउटा म गर्छु नै भनेर अगाडि बढ्ने मान्छेहरू, अब धेरै एक्टर छन् के सम्राज्ञीहरू होइन, उनीहरू भनेको एउटा ठुलो लेभलमा पुगिसक्यो, उनीहरूलाई पनि धेरै बाधा आएको होला बिङ अ गर्ल होइन। त्यस्तो अठोट एउटा आफ्नो राम्रो सोच राखेर आफू राम्रो भएपछि अरूको पर्सेप्सनहरू हेर्ने हो भने आफै पछाडि अड्किदिन्छ क्या। भन्नाले आफू स्ट्रङ पर्सनालिटी भएको मान्छे भने आफूलाई सम्झिने हो क्या, आफूमा एउटा कन्फिडेन्ट राखेर अगाडि बढ्नुहोस् भन्न चाहन्छु नि। त्यसरी बढ्यो भने चाहिँ सक्सेस चाहिँ पाउँछ कि जस्तो लाग्छ मलाई।
खास के कुराले चाहिँ समाजले नराम्रो भन्छ केटीहरू?
अब के भन्दाखेरि ग्ल्यामरमा हुन्छ नि, अब एउटा आफूले आफूलाई बेच्नुपर्छ होइन, अगाडि बढ्नको लागि आफ्नो यौन धन्दामा लाग्नुपर्छ, डिरेक्टरलाई खुसी राख्नुपर्छ, सपोज अब ठुल्ठुलो मान्छेलाई खुसी राख्नुपर्छ भन्ने हुन्छ नि, त्यस्तो आउँछ है, म आउँदैन भन्न चाहन्न, आउनु पनि सक्छ होइन। तर के भन्दाखेरि अब सबै मान्छे त्यसरी आफ्नो ज्यान शरीरै केटीहरूले बेचेर नै अगाडि बढ्नुपर्छ भन्ने छैन। जस्तो आफूमा कन्फिडेन्स राख्नु, त्यस्तो फेज इनकेस आयो भने होइन नगर्नुहोस् भन्न चाहन्छु म के होइन। अब भगवान्ले अब जो स्ट्रगल भन्ने कोसिस गर्ने मान्छेको हार हुँदैन भन्छ नि होइन, फेलियर त फेलियरै त हो सक्सेसको फर्स्ट स्टेप भनेको। त्यसरी बढ्नुहोस्, तर आफूले आफूलाई बेचेर यसरी चाहिँ म अगाडि नबढ्नुहोस् भन्न चाहन्छु।
ओके, अन्त्यमा छौँ, तपाईँको माघ 3 गते सेमी फाइनल हुँदैछ, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई मलाई भोट गरिदिनु भन्न चाहन्छु होइन। मेरो भोट गर्नको लागि एसएमएस बक्समा गएर MSS space 06 गरेर मेरो 06 चाहिँ मेरो कोड हो, 33001मा सेन्ड गर्न म हार्दिक अनुरोध गर्दछु। म यदि डिजर्भिङ लाग्छ भने प्लिज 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 मलाई भोट गरिदिनु होस् भन्न चाहन्छु।
ओके, यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँको सेमी फाइनलको लागि best wishes. Thank you so much.
Thank you so much, means a lot.